हेलो एभ्रिवान, एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा रहेर म तपाईँले तपाईँको आफ्नै मोबाइल फोनबाट कसरी चाहिँ नेपालमा पैसा पठाउन सक्नुहुन्छ त भन्ने विषयमा जानकारी दिन आइरहेको छु। भिडियो एन्डसम्म हेर्नुहोला, भिडियो एकदमै राम्रो हुनेवाला छ र तपाईँको लागि एकदमै मद्दतगार हुनेवाला छ। र एउटा सानो लाइक गरिदिनु होला र तल गएर कमेन्ट बक्समा गएर कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, किनभने यस्तै यस्तै भिडियो तपाईँलाई सबैभन्दा पहिला मिल्नेछ। सर्वप्रथम त के भनौँ त भनेपछि कैयौँ साथीहरूले सर हाम्रो नेपाल यहाँ इन्डियाबाट आफ्नै मोबाइल फोनबाट नेपाल पैसा पठाउन कसरी मिल्छ अथवा आफ्नै ब्याङ्कको एकाउन्टमा पठाउन चाहिँ कसरी सकिन्छ भन्ने कुराहरू धेरै कमेन्टहरू आइरहेका छन्। त्यो भएको हिसाबले म आज तपाईँलाई आफ्नै मोबाइल फोनबाट जो तपाईँले पैसा पठाउन सक्नुहुन्छ त्यो पनि अझ आइएमए प्रभु युज गरेर जो तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरी अहिले विभिन्न तरिकाका एपहरू छन् अनि विभिन्न तरिकाका ब्याङ्क ट्रान्सफरहरू गर्न सक्नुहुन्छ, विभिन्न तरिकाले चाहिँ आफ्नो भिडियोमा काम गर्न सक्नुहुन्छ, सरी म पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा चाहिँ के गर्नुपर्छ त भनेपछि एउटा एप छ, त्यो एपको बारेमा म तपाईँलाई लास्ट टाइम गएर बताउनेछु। त्यो एपमा चाहिँ तपाईँले काम गर्दै जानुभयो भने तपाईँलाई कमिसन पनि मिल्छ। यसमा तपाईँले अरू साथी पनि जोइन गर्नुभयो अथवा कसैको पैसा पठाइदिनु भयो भने पनि तपाईँलाई कमिसन मिल्छ। आफ्नै मोबाइलबाट पैसा आफैलाई पठाउने, उस्तै गरी आफैलाई चाहिँ कमिसन मिल्ने भनेको एकदमै राम्रो एप छ। यो एकदमै राम्रो किसिमले तपाईँलाई म बताउन गइरहेको छु। यो भिडियोमा यस्तै यस्तै जानकारी रहनेछ। सर्वप्रथम त म के भन्छु त भने यो एपलाई रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसकेपछि ती केही फर्मेलिटीहरू छन् पुरा गर्नुहोस् अनि गरिसकेपछि चाहिँ त्यसमा इन्डो नेपाल रेमिटान्स भन्ने अप्सन आउँछ, त्यो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसक्नुभयो भने तपाईँले चाहिँ इजिलीसँग आफ्नो नेपालमा ब्याङ्क आफ्नै खातामा हाल्न सक्नुहुन्छ, कोही साथीहरूको नाममा हाल्न सक्नुहुन्छ, नागरिकतामा हाल्न सक्नुहुन्छ। अझै सबैभन्दा पहिलो त के छ भने यसमा रेफर गरेर अर्न गर्न सक्नुहुन्छ। जस्तो कि मानौ कि तपाईँले एउटा लिङ्क पठाइदिनु भयो, त्यो लिङ्कबाट उसले डाउनलोड गरेर तपाईँको रेफरल कोड युज गर्छ अनि रेफरल गरेर उसले पैसा पठाउँछ भनेपछि केही पर्सेन्टसम्म तपाईँलाई कमिसन मिल्छ। यस्तो सुनौलो अवसर तपाईँले अवश्य पनि नगुमाउनु होला। म यसको अर्को भिडियो लगइन प्रोसेस भिडियो हाल्नेछु र लगइन प्रोसेस भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। लगइन प्रोसेस भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। च्यानल फटाफट सब्सक्राइब गर्नुहोस् र मात्र तपाईँले भिडियो देख्नुहुनेछ। र सर्वप्रथम त म के भन्छु त भनेपछि यो एपको नाम हो अनलाइन साथी। अनलाइन साथी ओपन गर्नुहोस्, डाउनलोड गर्नुहोस् अनि त्यसमा रजिस्टर गर्नुहोस्। यदि रजिस्टर गर्नुभयो भने ठिकै छ, रजिस्टर नगर्न आएन भने चाहिँ म अर्को भिडियोमा तपाईँलाई बताउनेछु। र त्यस्तै गरी अहिले एउटा आइएमएको एप पनि लन्च भएको छ, त्यो आइएमएको लन्चको बारेमा पनि एपको रिसर्च पनि गरिरहेको छु, त्यसमा कसरी काम गर्न सकिन्छ र आइएमए एजेन्ट अथवा त्यसको हेड अफिसमा चाहिँ कुरा गर्न म गइरहेको छु। अनि त्यसपछि चाहिँ म तपाईँलाई भिडियो बनाएर दिनेछु प्रपर, त्यसपछि जानकारी प्राप्त हुनेछ। यो अनलाइन साथी एपको लक्ष्मीनगर दिल्लीमा यसको अफिस छ, हेड अफिस। म तपाईँको त्यसलाई कन्ट्याक्ट नम्बर पनि दिनेछु, तल डिस्क्रिप्सनमा नम्बर छन्, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नभए तल पिन कमेन्टमा चाहिँ कमेन्ट गरिदिएको छु, त्यहाँ गएर पुरा डिटेल कमेन्टमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र तपाईँले मनमा लागेको कुराहरू अथवा तपाईँले डाइरेक्ट यो अनलाइन साथीको हेड अफिसमा चाहिँ फोन गरेर तपाईँले यसको पुरा जानकारी लिन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिक साथमा भेट्ने बाचा गर्दै जब तकलाई छुट्टिन्छौँ। जय नेपाल।